आजको टपिक रहेको छ वृत्त। र वृत्तमा यहाँ हेर्न सक्नुहुन्छ एउटा वृत्तको चित्र दिएको छ र व्यास पत्ता लगाउनुहोस् भनेको छ र हामीलाई दिएको छ परिधिको लम्बाइ। परिधिको लम्बाइ 242 सेन्टिमिटर दिएको छ र यस्तो अवस्थामा चाहिँ हामीले अब के निकाल्नु पर्ने छ, व्यास अर्थात् डी निकाल्नु पर्ने छ। अब हामीले डी निकाल्नको लागि चाहिँ डी कै फर्मुला लगाउँछौँ, भनेको चाहिँ परिधि सी बराबर हामीले सूत्र लगाउनु पर्यो पाई डी भनेर। अब पाईको मान यहाँ छ दिएको छ र परिधिको पनि मान दिएको छ। अब हामीले चाहिँ यहाँ चाहिँ यो सी को ठाउँमा चाहिँ 242 राख्छौँ। 242 सेन्टिमिटर बराबर पाईको मान छ हाम्रो 22/7 र डी को मान छ हाम्रो, डी को मान छैन है। अब डी को मान चाहिँ निकाल्ने हो। अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो यतापट्टि केही पनि छैन, तलपट्टि केही छैन भनेको चाहिँ यहाँ के हुन्छ, 1 हुन्छ। र अब क्रस मल्टिप्लाई गरिदिनु, यो 7लाई यससँग गुणान गरिदिनु र यो 1लाई 22 र डीसँग गुणान गरिदिनु भनेको चाहिँ अगाडिको 242 सेन्टिमिटर बराबर यो 1ले 22 र डीसँग गुणान गर्दाखेरि 22 इन्टु डी भयो। अब यो 22लाई, सरी यहाँ एउटा छुट्यो, 7 इन्टु 242 सेन्टिमिटर है, 7 र 242 गुणान गर्नुहोस् अनि यो चाहिँ 1 र 22 गुणान गर्दा 22 भयो र इन्टु डीको इन्टु डी भयो। अब 22ले पछाडि गुणान भएको कुरा अगाडि आउँदा के आउँछ, भागमा आउँछ। 7 इन्टु 242 सिएम अपन यो भागमा आयो 22 बराबर डी भयो। अब हेर्न सक्नुहुन्छ 22ले 242लाई भाग गर्न सकिन्छ अथवा 7ले 242लाई गुणान गरेर 22ले भाग गर्दा नि हुन्छ अथवा काट्न पनि सकिन्छ। यो गर्दाखेरि चाहिँ 22 एकानी 22, 22ले 242लाई 11 पटक जान्छ। अब 7 र 11लाई गुणान गरिदिनु, 7 इन्टु 11 सेन्टिमिटर बराबर डी भयो। त्यसकारण डी बराबर 11 इन्टु 7 गर्दाखेरि 77 सेन्टिमिटर आयो। भनेपछि हाम्रो डी बराबर कति आयो त भन्दाखेरि यो 77 सेन्टिमिटर। यसरी चाहिँ हामीले परिधि सी बराबर पाई डी को सूत्र किन लगाइयो भन्दाखेरि डी निकाल्नु थियो, त्यसैले पाई डी को सूत्र लगायौँ र यसरी हामीले परिधिको मान राखेर डी बराबर 77 सेन्टिमिटर निकाल्यौँ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।